माया गर्नुभएको सनिमजी तपाईँले?
गरिहाल्छ नि, तिमीलाई नगर्नु, तिमी नै माया लाग्दो छौ नि, माया लाग्दो मान्छेलाई माया गर्नु पर्ने त।
माया लाग्दो भने टाइम दिने बानी गर, टाइम नदिए छोडेर जाइदिन्छु म पनि।
टाइम दिइरहेको छु कि मलाई कति दिनु पर्यो?
धेरै दिनुपर्छ मलाई, यतिले पुग्दैन।
यहाँ हेर कमेन्ट आइसक्यो, सनिम तिमी बिना मर्छु म अब अरे।
इस आउँछु।
कमेन्ट आइसक्यो, मर्छु भनिसक्यो, अब के गर्ने?
अब
के गर्ने?
के नगर्ने, राखिदिने यत्तिकै रिस उठ्ने। मलाई जाडो भयो।
जाडो भयो अनि तातो कपडा लाउनु त।
लगाउनु।
हजुर लगाऊ। के साह्रो रोमान्टिक हो अरे, रोमान्टिकै हुनु पर्यो नि त हजुर।
मलाई जाडो भयो। अझ आफू तिम्रो कोट खोलेर दिनु छैन मलाई लगाउनु।
हजुर
तिम्रो कोट खोलेर मलाई लगाइदिनु छैन अझ। सनिम तिमी 25 त हुन सक्दैनौ, 26 27 त भयो।
होइन, म 31 हो।
21।
21 वर्ष हो म, कहाँ 21 भनेको?
21 वर्ष।
21 हो मेरो एज।
एउटा भिडियो मैले देखेको थिएँ, तिमी कति बुढो बाजे जस्तो देखेको त्यो भिडियोमा त।
कुन भिडियो?
त्यही यो यस्तो गरेर लिपसिङ गरेको एउटा भिडियो थियो है त्यो, के यस्तो त्यो गरेर त्यहाँ चाहिँ पुरै तिमी 27 28 को देखिन्छौ त्यहाँ चाहिँ।
विष्णु मगर, विष्णु मगर।
के को विष्णु मगर, के विष्णु मगर गर्ने?
म 21 हो के।
म त 19 वर्ष भर्खर।
हो र, म 21।
आज त तिमी फ्री छौ, मसँग धेरै बात गर्नुपर्छ ल एकछिनमा।
गर्छु त। तिमीलाई यस्तो हो, तिमीलाई गाउँ डुल्न मन लाग्यो भने ठिक छ, it's okay, म एक्सेप्ट, म केही छैन। म अब तिमी गयो भने पनि म अरूसँग जोइन भए पनि म सदीपसँग जोइन हुने हो, त्यति नै, अरूसँग हुँदैन। अनि तिमी बस्यो भने पनि म बस्छु या।
त्यहाँ अरूसँग मस्केर बस्नु होइन, गाउँ डुलेर आउँछु म पनि, ओके?
ल ल ल ल, ओके।
ल।
मलाई आऊ नि, म वेट गरेर आउँछु नि तिमीलाई।
फेरि अर्कैसँग मच्चेर बोल्ने होइन नि फेरि।
ल ल ल, म जनता पठाइहाल्छु न त फेरि।
सिसिटिभी हेरिराख्नु ल गाइस।
ल, उनीहरू बसिराख्नुहुन्छ, ल तिमी जाऊ।
हजुर। अस्ति नै भर्खर रोशनीसँग, आज भर्खर एकजना केटीसँग देख्दै थिएँ। के हो पारा? तिमीलाई त मसँग पनि बिहा गर्न मन छ भन्छौ।
मेरो
मन पराएको फुल अरूले नै टिपेर गयो भन न।
के हो, जाडो भएको हो कि के हो कसो हो? मैले कपडा
जाडो भएको हेर न, जाडो कोट नै छैन, ल्याइदेऊ न घरबाट, तिम्रो घरबाट तिम्रो कोटहरू निकाल्नु न, मलाई लगाइदिनु न। हेर न एटिट्युड। के लाटाले पापा हेरेछ हेरेका।
खाना खानुभयो?
भर्खर यहाँ
देखाएको रे।
भर्खर केएफसी खाने बानी भएको छ, त्यतिबाट यत्रो मासु चोक्ट लुसेर आएको भर्खर। लजाएको हेर न फेरि।
अब कति कति दिनसम्म अनि त्यो देखाउने?
यो फाल्ने हो, भोलि त फ्याँक्ने हो यो।
फेरि भोलि अर्को लिएर आउने होला नि त अनि।
भोलि त अर्कै के के किन्छु मलाई थाहा नै हुन्न। ढाका टोपी ढल्काउने मायालाई, मनमा आगो सल्काउने मायालाई थाहा छ थाहा छैन। आज भोलि अश्विनकै झल्कोले निन्द्रै लाग्छैन। आज भोलि अश्विनकै झल्कोले निन्द्रै लाग्छैन। साँच्चै कि तिम्रो अश्विनले, अश्विन तिम्रो झल्कोले निन्द्रै लाग्छैन। इन्स्टामा कल पनि गर्न न मेसेज छ। आजकल मान्छेहरू बदलेर।
के गर्नु अब, बदलिएको त्यो त परिस्थितिलाई थाहा छ।
मन पराउँछु म भन्न सक्दिन, मन पराए पनि भन्न सक्दिन। म तिमी त बदलियौ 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 मेरो कारण।
के गर्नु अब बदलिनेलाई अब।
तिमी साँच्चीकै मसँग बिहा गर्छौ? अहिले नै भिजा पठाइदिएर तिमीलाई थाइल्यान्ड बोलाउँछु।
ए आमा। मेरो ढाड भाँच्ला न हौ सबै मिलेर फेरि।
हेर त, म नेपाल आउँदा तिम्रो घरमा बस्न मिल्छ एक दुई दिनको लागि?
18 18।
हेर न, हो कि होइन? अहिले त हो रे, आउन आफूले त कल गरेको त कल नै छैन, म त बाहिर यता काठमाडौँतिर पुगेको छु भन्छ होला।
जहाँ भए पनि व्यवस्था गरेर राखिदिउँला नि।
ए घरमा त त्यसो भए घरमा त राख्न सक्दैनौ, थाहा भइसक्यो। एकछिन एउटा मात्रै सोधेको। होटल छ त्यता भुटोलमा? होटल त छ होला नि। अब तिमी पनि मसँग आएर बस एक दुई दिनको लागि, घुम्ला, तिम्रो बाइक लिएर आऊ। अनि के ट्याक्सी खर्च सक्दैन क्या? भर्खर बुझेँ। ए गाइस, त्यहाँ तुनामुना लगाउँछु तिमीलाई। भर्खर बुझेँ। घोप्टाउँछौ तिमीले मलाई त्यहाँ। तिम्रो लागि अलग्गै कमरा, मेरो लागि अलग्गै कमरा।
छुट्टा छुट्टै हुन्छ, छुट्टा छुट्टै।
नभए तिमी तल सुत, म माथि सुत्छु, म बेडमा सुत्छु, तिमी उता तल गएर सुत, टोइलेटमा सुत नभए पनि।
मेरो त भुइँमा सुत्ने बानी नै छैन।
ए एक्सक्युज मी सर, म पनि भुइँमा सुत्ने बानी त छैन मेरो पनि।
त्यसो भए छुट्टा छुट्टै रुम लिने अनि बस्ने।
हजुर?
छुट्टा छुट्टै रुम लिने अनि बस्ने।
होइन, यसो गरौँ, एउटा बेड हुन्छ नि, ठुलो हुन्छ होइन, अनि बिचमा त्यो के भन्छ अरे सिरानी त्यो लाइन लगाएर सुत्ने, तिमी उतापट्टि म यतापट्टि। फेरि राति बुइचर्ने होइन नि फेरि। डर भयो राति होइन, उसको सिरानी भनेर मलाई त चापिराखेको पनि डर लाग्छ मलाई।
अनि मलाई च्याप्नु भयो भने नि फेरि।
म त चाप्ने, म सुते भए कस्तो सुतिन्छु, मम्मीलाई पनि सुत्नु, म सुते भए यसरी सुत्छु म, एक साइड मात्रै हो, अनि बिहान हुन्छ।
हेलो गम्बा। म पनि त्यस्तै हो।
होला, फेरि राति खुट्टा चढाउँछु कि डर लाग्छ फेरि मेरो माथि खुट्टा पो चढाउँछ कि भनेर।
त्यस्तो लाग्छ, म त्यस्तो छु जस्तो लाग्छ। यो अनुहार हेरेर म त्यस्तो छु जस्तो लाग्छ।
तिमीले एकजना भुटलको अमृत भण्डारी, उसको नाम के रे गाइस भन्नु त? अमृत भट्टराई कि भण्डारी? अमृत भण्डारीलाई चिन्छौ? बुटवलकै हो। कस्तो सेम फेस पनि अलिकति मिलेको तिम्रो। अमृत भण्डारी होला।
आज आएर मेरो अनुहार अरूसँग मिल्न लागेछ।
उसले कति माया गर्थ्यो, ऊ कता गयो कुनी? उसले कति माया गर्थ्यो मलाई। लाइभ आउने बित्तिकै मलाई ठेर बस्थ्यो कहिले कति। त्यो त म मात्रै हो, मैले नै छोडिदिएको हो। बिचरालाई सानै थियो, अलिकति उ त्यो हुने भएको छैन, सानै थिए भर्खरको कति वर्ष गाइस ऊ।
सानै थियो।
म यता गेम खेल्न थालेँ, सानैमा माया बस्न हुन्न भनेर मैले छोडिदिएको।
ए।
19 इयर्स होला ऊ, भर्खरको हुँदै थिए, बच्चै हो ऊ।
आजकल त थाहा छैन त अनि।
जाबा के विदेश जानलाई के के पढ्दै थिए भन्दै थिए, अनि मैले पनि मैले छोडिदिएको।
आजकल थाहा छैन अनि age doesn't matter in love भन्ने। हुँ?
अनि मैले छोडिदिएको उसलाई छोडिदिएको भन्दा पनि ऊ यस्तो हो क्या, अब छोडिदिएको भन्दा पनि ऊ सानै थियो, अब भर्खर पढ्ने उमेर मात्रै थियो। मैले होइन राम्रो हुन्न भनेर मैले त्यो गरिदिएको हो।
अनि आजकल थाहा छैन age doesn't matter in love भन्ने।
होइन, सानै थिएँ ऊ पनि, ऊ काम पनि गर्दैन थियो होला, पढ्थ्यो अनि कलेज जान्थ्यो होला, घर आउँथ्यो, जिम जान्थ्यो, त्यति नै हो।
अनि म त झन् केही पनि गर्दिनँ त।
तिमी त बुढा भइसक्यौ ल, काम गर्ने मेरो लागि टन्न पैसा खोजेर राख, म केही काम गर्न सक्दिनँ नि फेरि।
मलाई झन् केही काम गर्नै आउन्न।
साँच्चीकै?
के चाहिँ गर्न आउँछ त अनि तिमीलाई?
बनाउन आउँछ भन्न खोजेको मैले।
आँखा र आँखाको इसारा हेर्दै बुझिसके रन्डा।
खाना बनाउन आउँछ भनेको मलाई, अरू केही भनेको छैन ल मैले।
एक्सक्युज मी सर, ल थाहा भइसक्यो तिम्रो सबै कुरो।
केही थाहा हुन्न, केही भनेको छैन मैले। मलाई खाना बनाउन आउँछ भनेको।
या मस्केर नबोल अर्को छ।
धेरै भन्ने
अनि बिहा चाहिँ कहिले गर्ने हो? बिहा चाहिँ कोसँग गर्ने भन त? तिम्रो त आजकल जिएफ नै जिएफ देख्छु त।
खोज्दैछु।
बिचरा अझैसम्म पाएका छैन। रोशनी खोइ? रोशनीलाई एकचोटि त्यो कसरी समय दियो, राम्रोसँग बोली हेर न। ऊ पनि कति सोझी छे, ऊ पुरै सोझी छ क्या। उसलाई पनि एकजना केटा छ क्या।
रोशनी रोशनी त अनि मेरो त दिदी हो।
दिदी नभन न, तिम्रो त गोत्र पनि सेम छैन, मसँग मात्रै गोत्र सेम हो नि।
दिदी हो दिदी, मेरो त रोशनी।
नो प्रब्लम, नेपालको गोत्र सेम र बर्माको गोत्र सेम, नो प्रब्लम, लिन हुन्छ, बिहा गर्न हुन्छ होइन? गाइस भन्नुहोस् त, गोत्र सेम सेम लिन हुन्छ, लिन हुन्छ नि। आजकल त मामा भान्जीले त बिहा गर्छन् भनेर आजकलको त हुन्न हो रे, के हुन्न?
एउटा
हुन्छ, नेपालको र बर्माको कताबाट उदो हुन्छ, हुन्छ जबरजस्ती माया।
म जस्तो मान्छेको लभ स्टोरी हुँदैन के।
मात्रै कि नक्कली रे अब के रे?
म जस्तो मान्छेको लभ स्टोरी हुँदैन के।
तिम्रो एक्स कता गयो? तिम्रो एक्स?
थाहा छैन।
सपना भई आँखामा आउने हो।
म जब कुरा मायाको आउँछ नि, त्यहाँ म एकदम अनलक्की छु के।
के गर्ने अब? मैले पनि साथी, जीवन साथी पाइसकेको छु, अब के गरिराख्ने अब? तिमीलाई नै बनाउनको लागि अब अर्कै मेरो जीवनमा घुसिसकेँ अब।
को घुस्यो थाहा पाऊँ न हामीले नि।
हँ?
हामीले नि चिनौँ न को हो।
होइन, त्यो त भन्न मिल्दैन।
भनौँ न, भनौँ भन न।
सनिम होइन है फेरि, सनिम फेरि सनिमलाई सनिम होइन नि फेरि।
सनिम होइन, त्यो त हामीलाई पनि थाहा छ नि।
के गाना गाउने हो? एउटा गाना गाउनु पर्ने।
हँ?
मायालाई के दिउँ म बहिना, फुल दिउँ कि फुल बुटे रुमाला।
अनि कस्तो गइरहेको छ नि दिन?
के गाना के गाना गाउने हो छ?
नाच्दिन्न बरु, नाचेको हेरौँ।
तिम्रो पनि कहाँ छ र सेतै छ ए होइन, तिम्रो पनि कहाँ छ र सेतै छ। गाना चाहिँ के हो म बुझिनँ त्यो गाना, एकछिन है फेरि गाउँछु। तिम्रो पनि कहाँ छ र सेतै छ, मन छ कता आँखा त त्यतै छ, रुकुमै कोटा रुकुमै कोटा आँखा त त्यतै छ, कता चाहिँ छ म बुझिनँ त्यो भाषा।
दाइ हजुरको त यता।
राम्ररी हेर न छैन केहीमा खोटा,
मेरो त मायामै खोट छ।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना नछु म, तिम्रो साथ पाई हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जुनी आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु नाइ नभन्नु नाइ नभन्नु ला, नाइ नभन्नु ला, नाइ नभन्नु ल अश्विन तिमी।
मैले नाइ भन्न छाडिसकेँ। माया शब्दलाई मुटुभित्रैबाट मारिसकेँ।
जुन तारा नभएको भए आकाशैलाई कसैले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। त्यस्तो हुन्छ क्या मायाको आजकल।
माया कसरी हुन्छ?
खोइ थाहा छैन। न्याउली बनैमा हिँडेको मायालाई।
माया के हो?
के तिमीलाई मन परेन मैले भनेको? Okay, bye bye.
मैले के सोधिरहेको छु?
के भन त?
माया भनेको के हो?
माया भनेको माया हो, एकअर्कालाई आफ्नो माया भनेको जीवन साथी जस्तै हुन्छ। कस्तो भने चाहिँ मेरो माया भनेको चाहिँ एकअर्कालाई बुझ्ने, अनि एकअर्का दुःख, मेरो दुःख सुखमा तिमीले साथ दिने, तिम्रो दुःख सुखमा मैले साथ दिने, त्यस्तोलाई माया भन्छ। अब एक दिन दुई दिनको मायालाई माया भन्दैन नि, फेरि जुनीभरिलाई माया गरेको माया भन्छ। एकअर्कालाई बुझ्नु पर्यो।
अनि त्यस्तो माया गर्ने मान्छे कसरी खोज्ने?
त्यही भनेको म पनि त्यस्तै सोच्छु, बरु तिमी र म नै बिहा गर्नुपर्छ होला। म तिमीसँग बिहा गर्न तयार छु नि अश्विन।
कस्तो जिस्काउने कि मलाई? म त्यसै चोटमा छु, झन् मलाई जिस्काउने।